नजिकै गरेको बिबिएसको दोस्रो वर्षको परीक्षालाई ध्यानमा राख्दै कम्पलसरी विषय म्याक्रो इकोनोमिक्स फर बिजनेसको मोडल क्वेसन, अति सम्भावित मोडल क्वेसन लिएर आज म उपस्थित भएको छु। यो भिडियोमा म एन्सर की सहित मोडल क्वेसनहरू लिएर आएको छु। कृपया विद्यार्थी साथीहरूले भिडियो अन्तिमसम्म हेर्नुहोला। नमस्ते अनि हार्दिक स्वागत गर्दछु सम्पूर्णमा, म मनोज लम्साल। अब म ढिला नगरिकन प्रश्नतिर लाग्न चाहन्छु र यो प्रश्नलाई म नेपालीबाट समेत उल्था गरेर तपाईहरुका लागि सहजीकरण गरिदिनेछु। सबैभन्दा पहिला ग्रुप ए, यो 2 मार्क्स गोटाको क्वेसन हुनेछ, 10वटा प्रश्नहरू आउनेछन्, 20 मार्क्सको हुनेछ जम्मा। त्यसमध्येमा सबैभन्दा पहिलो प्रश्न रहेको छ, Write any four limitations of macro economics. Macro इकोनोमिक्सको चारवटा लिमिटेसन्सहरू लेख्नुहोस्। चारवटा लिमिटेसनहरू तपाईहरुले लेख्नुपर्ने हुन्छ। पहिलो लिमिटेसन व्यक्तिगत एकाइमा आधारित हुन्छ, दोस्रो परिवर्तन महसुस नहुने, तेस्रो सीमित प्रयोग र चौथो व्यक्तिगत एकाइहरूको योगदानको व्यवस्था। यी चारवटा लेखे भइहाल्छ। दोस्रो प्रश्नतिर जान्छु, Define the concept of real GDP. Sorry, त्यहाँ रिड भएछ, रियल जिडिपी। रियल जिडिपीको कन्सेप्टलाई डिफाइन गर्नुहोस्। रियल जिडिपी भन्नाले आधार वर्षको बजार मूल्यमा मापन गरिएको कुल गार्हस्थ उत्पादन हो भनेर तपाईले मिलाएर लेख्नुपर्ने हुन्छ। ल ओके, 3 नम्बरको प्रश्न छ, What is meant by disguised and frictional unemployment? Disguised लुकेको र फ्रिक्सनल सङ्घर्षमय बेरोजगारी भन्नाले के बुझ्नुहुन्छ? अब सबैभन्दा पहिला डिस्गुइज्डको अर्थ बुझौँ। बाहिरबाट हेर्दा काम पाए जस्तो तर भित्री रूपमा हेर्दा कसैलाई पुग्ने काम पनि नभएको अवस्था भनेको डिस्गुइज्ड लुकेको बेरोजगारी हो। अब फ्रिक्सनल भनेको सङ्घर्षमय, एउटा रोजगारीबाट काम छोडेर बेरोजगारी भएर अर्को रोजगारी नपाएसम्मको जुन सङ्घर्षको अवस्था हुन्छ त्यो सङ्घर्षको अवस्थालाई नै फ्रिक्सनल अनइम्प्लोइमेन्ट अर्थात् सङ्घर्षमय बेरोजगारी भनिन्छ। ओके, प्रश्न नम्बर 4 तिर लागिहालौँ। Write any four assumption of multiplier theory. Multiplier थ्योरीका चारवटा मान्यताहरू लेख्नुहोस् भनेको छ। यसको चारवटा मान्यताहरू चाहिँ प्रेरित लगानी अर्थात् इन्ड्युस इन्भेस्टमेन्ट हुँदैन, दोस्रो एमपिसी स्थिर हुन्छ, तेस्रो बन्द अर्थव्यवस्था रहन्छ र चौथो मान्यता छ उपभोग वर्तमान आम्दानीमा भर पर्छ। यति चारवटा मान्यता लेखे पुगिहाल्यो। अब म पाँचौं नम्बरको प्रश्नतिर जान्छु। What is the conditions of product market and money market equilibrium? साधन बजार अर्थात् वस्तु बजार र मुद्रा बजारको सन्तुलनका शर्तहरू, आवश्यक पक्षहरू के के हुन् भनेको छ। सबैभन्दा पहिला प्रोडक्ट मार्केटको कन्डिसन छ। प्रोडक्ट मार्केट इक्विलिब्रियम हुनका लागि एडी इक्वल्स एएस अर्थात् प्रभावकारी एग्रिगेट डिमान्ड र एग्रिगेट सप्लाई चाहिँ बराबर हुनु पर्यो, अर्थात् C plus I equals C plus S हुनु पर्यो। अब सीसी कटिहाल्छ, अर्थात् एस इक्वल्स I, investment र सेभिङ बराबर हुनु पर्यो। यति लेख्दा भयो। अब मनी मार्केट इक्विलिब्रियम हुनका लागि आवश्यक कन्डिसन भनेको मनी डिमान्ड र मनी सप्लाई चाहिँ बराबर हुनु पर्यो, अर्थात् एमडी इक्वल्स एमएस भनेर लेख्दा भइहाल्छ। प्रश्न नम्बर 6 तिर गएँ म। What are the types of inflation on the basis of speed? Speed अर्थात् गतिका आधारमा इन्फ्लेसनका प्रकारहरू के के हुन्, मुद्रास्फीतिका प्रकारहरू के के हुन् भनेको छ। गतिका आधारमा मुद्रास्फीति चार किसिमका छन्। हिँड्ने पहिलो, दोस्रो दौडिने, सरी पहिलो घिस्रिने, दोस्रो हिँड्ने, तेस्रो दौडिने र चौथो उफ्रिने। घिस्रिने भनेको वार्षिक 3% सम्मको हुन्छ, हिँड्ने भनेको वार्षिक 3 देखि 10 भन्दा मुनि सम्मको हुन्छ, दौडिने 10 देखि 20% सम्मको हुन्छ भने उफ्रने हाइपर चाहिँ 20% भन्दा माथिको वार्षिक मुद्रास्फीति हुन्छ। ल, 6 नम्बर सकियो। 7 number, list out any four objectives of monetary policy. मौद्रिक नीतिका चारवटा उद्देश्यहरू लिस्ट आउट गर्नुहोस्, लेख्नुहोस् भनेको छ। म चारवटा भनिदिइहाल्छु। पहिलो, रोजगारीको स्तरमा वृद्धि गर्नु। दोस्रो अब्जेक्टिभ्स भनेको मूल्य तथा आर्थिक स्थिरता कायम गर्नु। तेस्रो अब्जेक्टिभ्स उच्च आर्थिक वृद्धि दर हासिल गर्नु र चौथो छ विदेशी विनिमय दर र शोधनान्तर स्थितिमा स्थायित्व कायम गर्नु। यो भयो मोनिटरी पोलिसीका अब्जेक्टिभ्सहरू। आठौँ नम्बर छ, Mention any four components of fiscal federalism. वित्तीय सङ्घीयताका चारवटा कम्पोनेन्ट्सहरू, तत्त्वहरू लेख्नुहोस्।
मेन्सन गर्नुहोस् भनेको छ। चारवटा तत्त्व म भनिदिइहाल्छु। पहिलो राजस्वको जिम्मेवारी, दोस्रो खर्चको जिम्मेवारी, तेस्रो अन्तर सरकारी वित्त हस्तान्तरण, चौथो आन्तरिक ऋण अधिकार, पाँचौँ पनि भनिदिन्छु, पाँचौँ प्राकृतिक साधन स्रोतको प्रयोग। ल, यी पाँच मध्ये तपाईँले जुन लेखे पनि भयो, चारवटा लेख्नु पर्यो। 9 नम्बरको प्रश्न छ, what is FDI? FDI भनेको फरेन डाइरेक्ट इन्भेस्टमेन्ट, प्रत्यक्ष वैदेशिक लगानी होइन। प्रत्यक्ष वैदेशिक लगानी भनेको के हो भन्न खोज्यो। यसको उत्तर हुन्छ, एउटा देशका लगानीकर्ताले अर्को देशमा गएर उद्यम अथवा व्यवसायहरूमा, व्यापार व्यवसायमा गर्ने लगानी नै एफडिआई हो भनेर तपाईँले मिलाएर लेख्नु पर्यो। ल, 10 नम्बरको प्रश्नतिर गएँ। 10 number, point out any two difference between economic growth and economic development. आर्थिक वृद्धि र आर्थिक विकासका दुईटा भिन्नताहरूलाई पोइन्ट गर्नुहोस्, देखाउनुहोस् भनेको छ। आर्थिक वृद्धि र आर्थिक विकास तपाईँले त्यो टेबल बनाएर दुईतिर पारेर गरे पनि भयो, बुँदागत रूपमा लेखे पनि भयो। म भनिदिइहाल्छु। आर्थिक वृद्धि भनेको चाहिँ परिमाणात्मक हुन्छ भने आर्थिक विकास चाहिँ गुणात्मक र परिमाणात्मक दुईटै परिवर्तन हुन्छ। ल, एउटा भिन्नता भइगयो। अब दोस्रो भिन्नता भनेको आर्थिक वृद्धि भनेको एकदमै सङ्कुचित अवधारणा हो भने आर्थिक विकास भनेको चाहिँ एकदम बृहत अवधारणा हो। यति दुईटा भिन्नता तपाईँले लेख्नुभए भइहाल्छ। ल, यो सबै भयो सर्ट क्वेसन। तपाईँलाई मैले एन्सर की सहित बताइदिएँ। अब त्यस पछाडि हामी भेरी सर्टबाट अब हामी सर्ट क्वेसनतिर लाग्यौँ। त्यो ग्रुप बी, यसमा 6वटा प्रश्नहरू हुन्छ। 6वटा प्रश्नमा तपाईँले छानेर 5वटा प्रश्नहरू समाधान गर्नुपर्ने हुन्छ। 10 मार्क्स गोटाको हुन्छ, 10 पञ्चे 50 मार्क्सको भयो। ल, यसलाई पनि म नेपालीबाट सहजीकरण गरिदिन्छु। 11 नम्बरको प्रश्न छ, define macro economics, explain its uses. Macro इकोनोमिक्सलाई define गर्नुहोस्, परिभाषित गर्नुहोस् र यसका प्रयोगहरूलाई वर्णन गर्नुहोस्। यहाँ दुईटा टुक्रे क्वेसन छ। टुक्रे क्वेसन हुँदाखेरि तपाईँले अगाडिको पार्ट र पछाडिको पार्ट कति कति मार्क्स होला, यहाँ मार्क्स उल्लेख गरेको छैन भने आफैले मार्क्स क्यालकुलेसन गरेर लेख्नुपर्ने हुन्छ। यहाँ सरसर्ती हेर्दाखेरि डिफाइन म्याक्रो इकोनोमिक्स, म्याक्रो इकोनोमिक्सलाई डिफाइन गर्न 3 देखि 4 मार्क्स छुट्याएको हुनसक्छ भने एक्सप्लेन it's uses, यसको युजेसहरूलाई चाहिँ 6 देखि 7 मार्क्स छुट्याएको हुन्छ। त्यसको मतलब 2 प्याराग्राफ जति म्याक्रो इकोनोमिक्सलाई डिफाइन गरेर तपाईँले 6वटा जति 7वटा जति यसको युजेसहरू बुँदागत रूपमा लेख्दै व्याख्या गर्नुभयो बेस्ट एन्सर हुनसक्छ। 12 नम्बरको प्रश्न छ, explain the determination of equilibrium level of employment by the principle of effective demand. प्रभावकारी मागको सिद्धान्तको आधारमा रोजगारीको स्तर कसरी निर्धारण हुन्छ त्यसलाई व्याख्या गर्नुहोस् भनेको छ। यसलाई तपाईँले रेखाचित्रसहित व्याख्या गर्नुभयो एकदमै बेस्ट एन्सर हुन्छ। ल, 13 नम्बरको प्रश्नतिर लागेँ म। What do you mean by fiscal policy? वित्तीय नीति भन्नाले के बुझ्नुहुन्छ? Explain its instruments. अब वित्तीय नीतिको अर्थ तपाईँले 3 मार्क्सको लागि लेख्नु पर्यो, एक डेढ प्याराग्राफ कति लेख्नुहुन्छ त्यति लेख्नु पर्यो। र त्यस पछाडि फिस्कल पोलिसीको इन्स्ट्रुमेन्ट्सहरू, वित्तीय नीतिको इन्स्ट्रुमेन्टहरूका लागि चाहिँ, उपकरणहरूका लागि चाहिँ 7 मार्क्सको 7वटा बुँदा लेखेर तपाईँले व्याख्या गर्नु पर्यो। 14 नम्बरको प्रश्न छ, what is public private partnership PPP? अर्थात् सार्वजनिक निजी साझेदारी भन्नाले के बुझ्नुहुन्छ? Why PPP is important in the context of developing country like Nepal? यो सार्वजनिक निजी साझेदारी चाहिँ नेपाल जस्तो विकासोन्मुख देशहरूको सन्दर्भमा किन महत्त्वपूर्ण छ व्याख्या गर्नुहोस् भनेको छ। कारण दिनु पर्यो, तपाईँले आफ्नै तरिकाले तर्क पेश गर्नुभए पनि हुन्छ। यो पनि दुईटा टुक्रे क्वेसन छ। पब्लिक प्राइभेट पार्टनरसिपको मिनिङलाई तपाईँले 3 देखि 4 मार्क्स जति छुट्याएर 2 प्याराग्राफ जति लेख्नुभयो हुन्छ भने यसको इम्पोर्टेन्स चाहिँ तपाईँले 6 मार्क्स जति छुट्याएर त्यही अनुसार लेख्नुपर्ने हुन्छ। र 15 नम्बरको प्रश्न न्युमेरिकल प्रश्न छ। यो राष्ट्रिय आम्दानीको गणनासँग सम्बन्धित छ। म यसलाई ठ्याक्क देखिने गरी गरिदिन्छु। म यहाँ लेखेको छ 15 नम्बरमा, consider the following table and calculate NI by income and expenditure method. दुईटा मेथड खोजेको छ प्रश्नले। राष्ट्रिय आम्दानीलाई आम्दानी र खर्च विधिबाट व्याख्या क्यालकुलेसन गर्नुहोस् भनेको छ।
यहाँ आइटम्सहरू दिएको छ। यो आइटम्सहरू हेरेर तपाईले दुईटा मेथड्सहरू, इन्कम मेथड र एक्सपेन्डिचर मेथडबाट क्यालकुलेसन गर्नुपर्ने हुन्छ। यहाँ दुईटा मेथड खोजेको छ भनेपछि इन्कम मेथड मात्रै गर्नुभयो 5 मार्क्स आयो, एक्सपेन्डिचर मेथड मात्रै गर्नुभयो 5 मार्क्स आयो गरेर दुईटै मेथड गर्नुभयो भने चाहिँ तपाईले 10 मार्क्स पाउन सक्नुहुन्छ। क्वेसन नम्बर 16, यो पनि न्युमेरिकल प्रश्न रहेको छ। प्रश्न नम्बर 16 ले भनेको छ, consider the following schedule, तलको स्केड्युललाई अध्ययन गर्नुहोस् भनेको छ। इयर दिएको छ 21 देखि 24 सम्म, प्राइस अफ एक्स दिएको छ, quantity of X, price of Y र क्वान्टिटी अफ वाई दिएको छ। प्रश्नले मुनि भनेको छ, compute nominal GDP, real GDP, GDP deflator and rate of inflation during 2021 to 2024। 2021 देखि 24 सम्मको नोमिनल, रियल, जिडिपी डिफ्लेटर र रेट अफ इन्फ्लेसनलाई क्यालकुलेसन गर्नुहोस् भनेको छ। यी 6वटा 10 मार्क्स गोटाका प्रश्न भए, यसमध्ये तपाईले 5वटा गर्नुपर्ने हुन्छ। अब यस पछाडि हामी लङ क्वेसनतिर जाउँ। लङ क्वेसन ग्रुप सी 15 मार्क्स गोटाको हुन्छ। यसमा 3टा क्वेसन हुन्छन्, 2टा क्वेसन तपाईले गर्नुपर्ने हुन्छ। जम्मा यो 30 मार्क्सको हुन्छ। ल ओके, 17 नम्बरको प्रश्नमा जाउँ। Let two sector economy where investment and consumption function are, दुई क्षेत्रीय अर्थतन्त्र जहाँ लगानी र उपभोग चाहिँ कति कति छ भन्दाखेरि इन्भेस्टमेन्ट रहेछ 70 करोड एन्ड कन्जम्सन रहेछ 860 प्लस 0.8 वाई रेस्पेक्टिभली क्रमशः भनेको छ। Then answer the following question. यहाँ तीनवटा क्वेसनहरू सोधेको छ। ए नम्बर सल्भ गरे 4 मार्क्स पाइयो, बी नम्बर सल्भ गरे 4 मार्क्स पाइयो र सी नम्बर सल्भ गरे 7 मार्क्स पाइयो। Okay, A number, find equilibrium level of income. Income भनेको राष्ट्रिय आम्दानी भन्न खोजेको हो। यहाँ राष्ट्रिय आम्दानीको सन्तुलन लेभल कति हो, राष्ट्रिय आम्दानी कति हो, वाइको मान भ्यालु पत्ता लगाउनु पर्ने भयो हामीहरूले यहाँ। B number, what will be new equilibrium when autonomous consumption increase by 20 crore. यदि अटोनोमस कन्जम्सन चाहिँ अथवा स्वतन्त्र उपभोग चाहिँ 20 करोडले बढ्यो भने नयाँ सन्तुलन के हुन्छ त्यो निकाल्नुहोस् भनेको छ बी नम्बरले। सी नम्बरको प्रश्न छ, establish the multiplier effect or working of multiplier or income generation process of the 10 crore dollar increase in autonomous investment भनेको छ। यसले के भन्यो भने स्वतन्त्र लगानी चाहिँ यदि 10 करोडले बढ्यो भने मल्टिप्लायर इफेक्ट अथवा इन्कम जेनेरेसन प्रोसेस चाहिँ के हुन्छ भनेर सोध्दैछ। यसका लागि चाहिँ तपाईँले टेबल बनाएर दुई हजार सरी टेबल बनाएर इन्कम बढ्दै जाँदाखेरि के हुन्छ भनेर यहाँ देखाउनु पर्ने हुन्छ। यसका लागि एउटा टेबल क्रिएसन गर्नुपर्ने हुन्छ। ल ओके, अब 18 नम्बरको प्रश्न, दोस्रो long question, explain how the change in monetary policy affects in equilibrium level of national income. Monetary पोलिसीमा change आयो भने यसले राष्ट्रिय आम्दानीको सन्तुलनमा के प्रभाव पार्छ, के असर पार्छ, त्यसलाई व्याख्या गर्नुहोस् भनेको छ। दुई खालको असर पार्छ, त्यो दुई खालको असर नै तपाईँले यहाँ लेख्नुपर्ने हुन्छ। ल, अर्को 19 नम्बरको प्रश्न छ, what is exchange rate, विनिमय दर भनेको के हो? Explain the determination of equilibrium exchange rate under fixed and flexible exchange rate system with figure भनेको छ। स्थिर र परिवर्तनशील विनिमय दर चाहिँ सन्तुलन कसरी निर्धारण हुन्छ भनेर तपाईँले यहाँ फिगरसहित प्रेजेन्ट गर्नुपर्ने हुन्छ। यो भयो तीनवटा लङ क्वेसन। यी तीनवटा लङ क्वेसनमा तपाईँले छानेर दुईटा गर्नुपर्ने हुन्छ। यी प्रश्नहरू तपाईँले सल्भ गर्नुहोस्। अब यही प्रश्न 100% पर्छ भन्ने त होइन, तर पनि यी प्रश्नहरूको अध्ययनबाट तपाईँहरूको परीक्षामा केही न केही सहजीकरण हुन्छ भन्ने चाहिँ मैले विश्वास लिएको छु। यतिन्जेल भिडियो हेरिदिनु भयो त्यसका लागि तपाईँलाई धन्यवाद र यस्तै भिडियोहरूका लागि कृपया सब्सक्राइब गर्न पनि सक्नुहुन्छ र आफ्ना साथीहरूको पनि अध्ययनको सहजताका लागि उहाँहरूलाई पनि सेयर गर्न सक्नुहुनेछ। ल, अन्त्यमा तपाईँहरू सबैजनालाई सफलताको शुभकामना। अहिलेका लागि यो भिडियो यति नै। हवस् त, धन्यवाद, नमस्कार, जय मातृभूमि।